पहिलो प्रथम त विशेष गरेर सेतो खाता, सेतो खाता चाहिँ है, सेतो खाताले सबै ठाउँमा काम गर्छ। सेतो खाताले है, सेतो खाता अब खाता चढाउने बेलामा खातामा चाहिँ चारवटा गुणहरू हुनुपर्ने हुन्छ है खातामा पनि। अब के हुन्छ भन्दा खाता सेतो खाता एउटा पहिला, त्यो खाता चाहिँ त्यति फेरि छोटो हुन्छ नि कुनै है, छोटो पनि हुनु भएन, अलिकति सुहाउँदैन पनि है, लामो पनि फेरि तलसम्म गोटोसम्म आउनु पनि अहिले बनाउँदो रहेछ, त्यो पनि अलिकति धेरै हो, किनकि ठिक्कको चाहिन्छ खाता भने एउटा सुहाउँदो ठिक्कको होइन, ठिक्कको चाहिन्छ हामीले हो। त्यो दोस्रो ठिक्कको खाता चाहियो। तेस्रो कुरा टासी तागे हुनुपर्छ त्यो खातामा है। टासी तागे भनेको अष्टमङ्गलको चिन्हहरू हुन्छ नि, टक्क अष्टमङ्गलको शुभ चिन्हहरू हुनुपर्छ र त्यो सँगसँगै टासी मलम पनि लेखेको हुन्छ है। निन्मो देले छेन देले निन्मो गोया देले जिङ निन्जेन तक्दो देले बे क्याप्ने कुन्चो सुम्की टासी सो भनेर त्यो टासी मलम पनि हुन्छ। हो यस्तो सेतो खाता सबै ठाउँमा काम लाग्छ न, चाहे गुरु दर्शनको लागि हो, चाहे भगवान दर्शनको लागि, चाहे शुभ विवाहमा होस्, चाहे जुनै ठाउँमा पनि सेतो खाताको एकदमै काम लाग्छ। सेतो चारवटा गुण भयो। अब सेतो खाताको प्रतीक के हो, किन सेतो खाता चाहियो भन्दाखेरि हुन त यहीँ भनेको छ सेतो खाता चाहिँ बोधिचित्तको स्वरूप भनेको छ। सेतो भनेको है मेरो जस्तै आमा बुवालाई अथवा चाहिँ पाहुनालाई कुनै मान्छेलाई चढायो भने मेरो पवित्र हृदयबाट सेतो मन, पवित्र मनबाट चाहिँ मैले सेतो खाता तपाईँलाई अर्पण गर्दैछु है भन्ने एउटा प्रतीक हो सेतोको। हुन त खाता नै सेतो थियो पहिला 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 त, अहिले पो विभिन्न खाता आयो त बजारमा, पहिलाको खाता त सेतो हो नि, पहिला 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 गुरुहरूको बेलामा त सेतो रहेछ नि त हैन। त्यो भएको हुनाले सेतो खाताको प्रतीक चाहिँ झाङजु सेम्पाद्वारा मैले बोधिचित्त जस्तो राम्रो पवित्र कुशल मनबाट मैले हजुरलाई अर्पण गर्दैछु भन्यो भने कति राम्रो, त्यो सोचमा फरक पऱ्यो नि त। कुन्ज्यूसुमलाई पनि त्यही हो, लामालाई पनि त्यही हो, आफ्नो बुवा आमालाई त्यही पनि हो। अथवा शुभ विवाहमा कतै गयो सेतो खाता अघिको त्यो चार गुणले युक्त खाता लगेर गएर अनि शुभ बेहुला र बेहुलीले पनि मैले उहाँहरूको वैवाहिक जीवनमा सुख होस् शान्ति होस् भनेर राम्ररी सोचेर चढाउन सक्छ नि त है। अनि कति राम्रो हो है। त्यसरी अब पहिला सेतोको चाहिँ के छ त पवित्र मन बोधिचित्तको प्रतीक रहेछ सेतो खाताको भनेर हामीले बुझ्यौँ। दोस्रो के छ, अघि खाता त्यति छोटो पनि होइन, त्यति लामो पनि होइन, ठिक्कको लामो चाहियो, ठिक्कको लामो चाहियो। त्यो ठिक्कको लामो खाताको प्रतीक चाहिँ के हो भन्दाखेरि जुन खाता हामीले चढाउँछ नि, गुरुहरूलाई चढायो भने त के हो त तपाईँको जस्तै गुरुहरूलाई त हातमा चढाउनुपर्छ है, खाता पनि चढाउने गुरुहरूलाई छ्याकमा चढाउने है त, जतिखेर पनि गुरुहरूलाई हातमा चढाउनुपर्छ। खास गरी भने भगवान्लाई पनि कहिले पनि भगवान्को यस्तोमा लाउनु हुँदैन, किनकि हामीभन्दा त भगवान् हो नि त। अनि भगवान्लाई घाँटीमा यसरी भगवान्लाई कहाँ हुन्छ त होइन, त्यो त बुझ्नु पऱ्यो नि हामीले होइन। किनकि अब गुरुलाई पनि चाहिँ छ्याकमा दिनु भनेपछि पश्चात त भगवान् साङ्गे हो, साङ्गेलाई पनि ठ्याक्क उहाँको धुनमा राम्रो सफा गरेर अगाडि हामीले चढाउने हो साङ्गेलाई पनि। कहिले पनि यता मैले कतै कतै देखेको थिएँ होइन, मैले पनि त्यो देख्ने बेलामा चाहिँ म भन्ने गर्छु, यसरी नचढाउने, उहाँहरूलाई सम्मान हुने एउटा खाता भनेको त एउटा सम्मान तरिकाले शरीर वचन मनले त्रिद्वारबाट नै सम्मानपूर्वक चढाएको हो नि यो कुरा। त्यो भएको हुनाले भगवान्लाई पनि घाँटीमा नचढाउँदिने, कतै मूर्तिहरू कुहरू पायो भने बरु सट्ट तल ओछ्याइदिने, तल ठ्याक्क उहाँको अगाडि यसरी चढाउने। अब के छ भन्दा यो गुरुलाई अनि आफूभन्दा ठुलोलाई, आफूभन्दा अग्रजलाई अनि आफूभन्दा विद्वानलाई, गुरुहरू आफूलाई शिक्षा दिनेलाई चाहिँ हामीले छ्याकमै दिँदा राम्रो, हातमै है, ठ्याक्क हातमै यसरी दिँदाखेरि चाहिँ अघिको भावना गर्ने, मैले पवित्र हृदयबाट मैले चढाउँदैछु भनेर सोचेर यसरी दिने हो। अनि खाता चाहिँ त्यो खाता लामो खाता चाहिँ के छ, त्यति लामो पनि होइन भने लामो खाताको चाहिँ प्रतीक के हो भने जस्तै अब सम्बन्धको कुरा आउँछ यो चाहिँ, जस्तै गुरुलाई यसरी राम्ररी त्यो अघिको भनौँ न लामो खाता चढायो भने गुरु र मेरो सम्बन्ध चाहिँ अटुट रहोस् है त, यो खाता जस्तै लामो रहिरहोस् भन्ने भावना, खोला जस्तै निरन्तर बगिरहोस् हाम्रो सम्बन्ध भनेर त्यसरी भावना गर्ने है। त्यो खाता लामो खाता चाहिँ मैले तपाईँलाई अर्पण गरेको छु, हाम्रो सम्बन्ध चाहिँ अटुट निरन्तर होस् है भनेर यसरी चढाउने हो त्यो लामो खाता चाहिँ है। अब के छ त, अब टासी तागे, टासी तागे हाम्रो बौद्ध धर्मभित्रमा टासी तागेको वाङै हुन्छ, वाङै दिन्छ गुरुहरूले, किनकि टासी तागे र अष्टमङ्गलको चिन्ह र अष्टद्रव्यहरूको त अभिषेकै प्रदान गर्छ गुरुहरूले, किनकि यो विशेष भूमिका हुन्छ हाम्रो, चाहे ढोकामा होस्, चाहे हाम्रो चाहिँ ऊ के अरे के भन्छ त्यो ढोकाको पर्दा के भन्छ हैन, हैन पर्जना हो, त्यसमा पनि हुन्छ। हामीले विभिन्न ठाउँको अब गुम्बातिर जाओस् हैन, जुनै ठाउँमा पनि रेम्बोर्चीहरूलाई स्वागत गर्ने बेलामा अति उत्तम ठुलो ठुलो रेम्बोर्चीहरूलाई स्वागत गर्ने बेलामा टसितागीहरूले गर्छ है। त्यो चाहिँ के भने हाम्रो अत्यन्तै शुभ चिन्हहरूको यसले के गर्छ, जीवनभरै हाम्रो जुन एउटा विघ्नबाधाहरू हटाउने, जीवनमा चाहिँ दीर्घ आयुको रोग विघ्न बाधाहरू हटाउने काम, जुन एउटा यात्रा छ हाम्रो पुग्नुपर्ने गन्तव्य छ, त्यो ठाउँमा पुग्नको लागि पनि हामीलाई सहायता गर्छ यसले। त्यो नै अष्टशुभ चिन्हहरू हुनुपर्छ भन्ने कारण हो। सबैले राम्रो हुनको लागि अष्टशुभ मङ्गलको चिन्ह हुनु पर्यो तेस्रो है। चौथो कुरा के छ त, अघि भने ङेन्मो देलेक छेन देलेक ङेन्मो गुङला देलेक सिङ ङेन्छेन ताक्तो देलेबे क्याप्ने कुन्जे सुम्की टासिसो लेखेको हुन्छ है। ङेन्मो देले छेन देलेक भन्दाखेरि दिन रात जतिखेर पनि शुभ होस् भनेर लेखेको छ पहिला ङेन्मो देले चाहिँ। ङेन्मो गोयाङ देलेक सिङ भनेको अब मध्य दिनमा पनि शुभ होस् भन्छ। पहिला पहिला तपाईँलाई थाहा होला, मध्य दिनमा अलिकति ननिस्किनु, मध्य दिनमा चाहिँ केही न केही हुन्छ, एउटा ग्रहहरू अथवा चाहिँ केही न केही भार्सीहरूको कुरो हुन्छ कि त्यो मध्य 12 बजे जस्तो ठाउँमा मध्य हुन्छ नि, त्यस्तो बेलामा अलिकति विघ्नबाधाहरू भार्सीहरू आउँछ। कहिले कहिले के हुन्छ भन्दाखेरि त्यतिखेर जानै पर्ने बाध्यता पनि हुन्छ फेरि कसैले होइन, मान्छेले के भइरहेको छ नगएर भएन। त्यस्तो कारणले गरेर भगवान बुद्धले विभिन्न तपाईँको विघ्न बाधाहरू हटाउनको लागि नै यस्तो खालको एउटा शिक्षाहरू उपदेशहरू दिनुभएको नि। त्यही भएर ङेन्मो गुयाङ धेले त्यस्तो अवस्थामा पनि शुभ मङ्गल होस् है, शान्त होस् भनेर त्यसमा लेखेको छ। ङेन्मो गुयाङले ङेन्छेन ताक्तु देलेक पे भनेको ङेन्छेन भनेको ङेन्छेन ताक्तु जहिले पनि, ताक्तु भनेको जहिले, ङेन्छेन भनेको दिन रात जहिले पनि शुभ मङ्गल होस्, शुभ होस् भनेर लेखेको चाहिँ। क्याप्ने कुन्जु सुम्गे टासिसो त्रिरत्नको चाहिँ शुभ मङ्गल सबैमा प्राप्त होस्, त्यो खातामा त्यस्तरी उल्लेख गरेको हुन्छ। त्यही भएर हाम्रो खाता कति पवित्र रहेछ। यस्तो खालको एउटा चारवटा ज्ञान गुणले युक्त खातालाई हामीले कसरी सम्मान गर्नुपर्ने रहेछ, खातालाई कसरी राख्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ र अरूलाई पनि बुझाउने हो। यो खाताको महत्त्व तपाईँलाई थाहा छ कि छैन भनेर होइन, खाता जताभावी खाता चाहिँ फ्याल्नेदेखि लगेर खातालाई चाहिँ होइन भन्छ नि अहिले खाताको बदलीमा चाहिँ के हुन्छ अर्को प्रयोग गरिरहेको छ होइन। खाता कति विशेष छ त, अर्कोमा हुन्छ त होइन त, अर्कोमा पाएको छ तपाईँहरूले सायद को कोले लगाएको पनि होला यहाँ होइन, किनकि मलाई पनि थाहा भएकै कुरा हो, यो गर्नुपर्छ हामी, किनकि त्यो खातामा के खाताको महत्त्व, कुनै चिजको महत्त्व बुझ्नु पऱ्यो नि हामीले, त्योभित्र कति महत्त्व लेखेको छ हाम्रो। त्यो भएको हुनाले यस प्रकारको चार गुणले युक्त खाता चाहिँ मैले त्रिरत्न लगायतका सबैलाई अर्पण गर्छु, चढाएको छु है थाहा है। अनि यो चढाएको कारणले गरेर सेमजेन थामछिकी है, चढाएको कारणले गरेर सेमजेन थामछिकी ग्युला भनेको सबै प्राणीहरूको मनमा धाक्पे सेन्चेबे झ्याङचुकी सेम नम्र दाक्पे केवला सोची धाक्पे अनि सेन्चेबे भनेको मैले अरूलाई रे, मैले अरूलाई महत्त्वपूर्ण ठान्न सक्ने त्यो खालको मन, बोधिचित्त जस्तो मन चाहिँ उत्पन्न होस् रे। आफूभन्दा अरू महत्त्वपूर्ण देख्न सक्ने त्यो मन उत्पन्न होस् रे। हामीले हुन्छ कि हुँदैन त्यो आफूले परीक्षण गर्ने हो। अरू महत्त्वपूर्ण हो कि आफू महत्त्वपूर्ण हो भन्ने हो, हामी त आफू भन्छौँ नि है, जहिले नै म भन्छौँ हामी अहिलेसम्म, म मेरो हाम्रो मात्रै छ नि त, म मेरो हाम्रो। हामी त्यस कारणले गरेरै हामी दुःखमा पाएको रहेछ नि त। बोधिसत्वहरूको कुरो गर्नु पर्दाखेरि तपाईँको आफ्नो प्राण पनि, आफ्नो शरीर, आफ्नो पार्ट पनि उहाँहरूले दान दिन्छ। बोधिसत्व तपाईँको उसमा के अरे के भन्छ नमो बुद्धमा बुद्ध जब बोधिसत्वको बेलामा उहाँले आफ्नो चाहिँ पञ्च त्यो के अरे बाघी बच्चाहरू, बाघको बच्चाहरू र बाघिनीलाई दान दिएको नि बोधिसत्वको बेलामा। बोधिसत्वहरूले चाहिँ उहाँहरूको अभ्यास चाहिँ अरूकै लागि के तपाईँको, जब अरूको हितको लागि हामी सोच्न सक्दैनौँ, आफूभन्दा अरू महत्त्वपूर्ण ठान्न सक्दैनौँ भने फेरि हामी महायान भित्र पनि पर्न गाह्रो गाह्रो हो। त्यस कारणले गरेर हाम्रो मनमा चाहिँ के हुनुपर्ने रहेछ त, ओहो है मभन्दा त अरू धेरै हो नि त, यहाँ एउटा कुनै चिज मलाई छ भने म एक्लैले लिएँ भने त म एक्लै हो नि, यतिले बाँडेँ भने त सबैले पुग्यो नि होइन। त्यो भएर अरू कति महत्त्वपूर्ण भन्ने कुरा हो नि त।
है। यहाँ भएको चिज सबैले पुर्याइदिए भने त सबै धेरैले पाए नि, धेरैले पाउने बित्तिकै त्यो पुण्य वृद्धि भयो क्या तपाईँको। र त्यस कारणले गरेर त्यस्तो प्रकारको बोधिचित्त, उत्तम बोधिचित्त रत्न चाहिँ सबैमा चाहिँ उत्पन्न होस्। र विशेष गरेर हामी।